हेलो अनि नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। अनि हाम्रो आजको दिन चाहिँ रुइरहेको छ, दिन चाहिँ रुइरहेको छ होइन। अनि म चाहिँ सन्चै छु। हामी चाहिँ कता जाँदैछौँ त? कोलाएर कोलाको दाम्चा लिन गइरहेको छु। कोलाको दाम्चा चाहिँ किन भन्नुहुन्छ भने नभन्ने, सुँगुरलाई दिनलाई। अनि यता चाहिँ हाम्रो हुनुहुन्छ विनोद, यस्तो तातोमा सिरक ओढेर हिँड्दै हुनुहुन्छ। म चाहिँ ओढेको छुइनँ है सिरकहरू। अनि डोको र उयो छ यहाँभित्र चाहिँ जाँदैछौँ। यस्तो छ मौसम, छि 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 छि, धेरै दिन धेरै दिनपछि भिडियो बनाएको आज चाहिँ।
राम्रो के गर्नु?
दिन चाहिँ के साह्रो नराम्रो नि?
दिन त राम्रै छ हौ।
यसलाई दिन राम्रो।
पुस माघमा यस्तो दिन राम्रै हो।
हो होइन है? कस्तो अनुभव हुँदैछ त?
पानी पर्छ ठाउँ ठाउँमा, मान्छेहरूको परेर दिन्छ जाडो।
साथीहरू, हिजो चाहिँ साँच्चीकै पानी पनि बेलुका छुस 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 परिरहेको थियो। अनि
पानी होइन त्यो त हुस्से।
हुस्से हावा कुरा नगर्नु है। अनि यो चाहिँ हाम्रो कुम्ले धारा, उहिले नै यहाँ चाहिँ पहिलो पहिरो गएको, पहिलो भन्दो रहेछ त्यसलाई चाहिँ, पहिरो के अरे कुम्ले धारा। मासतिर चाहिँ यस्तो गएको छ है साथीहरू। अनि हामी चाहिँ उयो ल्याउने ऊ माथिको यो के अरे यो माथिबाट ल्याउने हो है। अब त्यहाँनिर गएर भिडियो गर्छु है त साथीहरू।
के गरेको?
चारो खोजेको हजुर, चारो खोजेको। यसलाई भनिन्छ
चारो खोजेको।
यसलाई भनिन्छ छ्यारो। यस्तो र थोरै रहेछ। अनि यहाँनिर टिपौँ टिपौँ मन लाग्यो नि त हौ। यस्तो यस्तै अब अहिले त यस्तै पाउँछ नि त, त्यही भएर यस्तो खोज्ने कम्ती राम्रो छ।
तल नै बाटो चाहिँ गोरेटो सन्दकपुर जाने, ट्रेकिङ जाने बाटो हो यो खास भन्ने हो भने। यहाँबाट हुँदै हुँदै यता गएर यहाँ तल पुगेर यहाँबाट फेरि हुँदै हुँदै यता पर यहाँबाट यस्तो यस्तो गएर अहिले यति बेला सन्दकपुर चाहिँ देखेको छैन फेरि। ग्राउन्ड हो। वैशाखमा फुटबल हुन्छ, सन्दकपुर गोल्ड कप। प्र्याक्टिस चलिरहेछ। गाउँको बजार, देउराली बजार, गाउँको बजार, देउराली बजार। यताबाट बजार सानो बजार छ। यहाँबाट हुँदै हुँदै यता यता चाहिँ छेकिएको छ, यता पनि छ, परसम्म छ, सानो छ अब गाउँको बजार।
This is my छोरो, छोरो लगाइन्छ यहाँभित्र। सरी, ल जाउँ हजुर। यसलाई भनिन्छ छुइगम। यो छुइगम खाएर तातो जिउ बनाएर हिँडिन्छ हामी यसरी टुइक्का टुइक्का। तपाईँले चाहिँ के अरे सिरक लगाएर हिँडिराख्नु। यहाँनिर छ आजभोलि त चारै पाउनु गाह्रो हुन्छ नि त।
सल्लाहरी दामी छ। हामीले रोपेको सल्लाहहरू यो यत्रो यत्रो भइसक्यो, ठुलो छ जङ्गल।
लु चारो खोज्नु त आउनु त खै के कालु?
नाच्दै आइरहेछ त।
के अरे कस्तो घाँस पो दुख्दैछ हौ। यहीँबाट।
यो लाने हो हामीले चाहिँ खासमा।
डेढ वर्षको छोरा मरेको अरे नि। साथीहरू, अब यही कोलाको दाम्चा चाहिँ काटेर डोकोमा हालेर इचार के के त लानुपर्ने हुन्छ साथीहरू। विनोदले अब यसले छम छम काट्नुहुन्छ। कोलाको दाम्चा बोकेर गयो साथीहरू। टुकु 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 गाह्रो छ। मैले दुईवटा बोकेको नि, दुईवटा कोलाको दाम्चा। फेरि पानी झऱ्यो मुतो कोलाको दाम्चाले मुत्दैछ है साथीहरू। विनोदले चाहिँ काखमा बोकिराख्नु भएको छ, मेरो भिडियो गर्नु हुँदै। गाह्रो छ बिचरा। ल्याउनु त, म देखाइदिन्छु।
हस्।
ल्याउनु न।
भयो।
ल्याउनु। विनोदले चाहिँ यसरी बोक्दै हुनुहुन्छ। कस्तो हुँदैछ बुढो? बिचरा मेरो बुढो। हजुर, तपाईँको कि ज्याकेटको त पछाडि पल्टेको रहेछ कि गोजी नयाँ देखेछ गोजी मात्रै। अनि सबैहरूले चाहिँ कालो न कालो नि त्यो पुरानो भएर। अनि विनोदले चाहिँ कोलाको दाम्चा एउटा बोक्नु भएको छ। अनि मैले चाहिँ डोकोमा बोकेर हामी बुढाबुढी जाँदैछौँ। टुइक्का टुइक्का लगाएर घर जानुपर्छ। घर गएर आयो हेर्नुपर्छ। अब के भन्न चाहनुहुन्छ भन्नु न इन्डमा बाबा।
ए, इन्ड भइ नै हालेको।
अब इन्ड गर्ने।
अब के गर्ने, यो लगेर जाने हो। जाडोमा यस्तोहरू गरेपछि तातो हुन्छ, जिउलाई पनि एक्सर्साइज हुन्छ होइन। त्यही हो। अनि अब काम गर्नु पऱ्यो नि त, पैसा कमाउनु पऱ्यो। पैसा कमाउँदैछौँ हामी, पैसा यो कोलाको दाम्चा बोकेको होइन, पैसा बोकेको, पैसा।
कसरी पैसा चाहिँ बोक्नुभयो?
1,70,000 बोकेको हो।
साथीहरू, हाम्रो चाहिँ ठुल्ठुलो सुँगुर भएको छ नि त, अनि 1,70,000सम्म लगाउँछ भन्नुहुँदैछ हाम्रो बाबाले।